राम्रो छ। बल्ल भएका ढुङ्गो हेरियो, भ्याकुते ढुङ्गो हेरियो होइन। अब जान फर्कनुपर्छ।
अब जाने हो।
अब खरबारीतिर जाम त।
खरबारी जाने अब।
मजा आउँछ नि यसरी हिँड्न होइन?
मजा आउँछ तर
त्यो जुत्ता तुनु फुस्नु फुत्के चार।
हो र।
अहिले बाँध्यो हुन्छ।
कति फुटिन्छ जुत्ता सुन्नु?
फुटिन्छ।
यो यस्तो जुत्ता लाएर समस्या के?
त्यो चुत्रो हेर्नु त फुलेको। चुत्रो फुलो।
चुत्रो फुलिन्छ त नि।
मजाले फल्छ।
दबाई हुन्छ, औषधि।
यो त महा औषधि चुत्रो भुत्रो त।
यो सुगरको लागि रामबाण हो।
यो चुत्रो भुत्रो औषधि छ नि, यो त जिनिस हुन् के।
यो त रामबाण हो कि यो त। यसको जरो पिसेर
जे पात जरो हाँगा बिगा सबै औषधि हो कि, टोटल औषधि हो।
सबै औषधि हो।
हो, जाउँ अब यसरी खरबारीतिर जाउँ त। पछि यो भिडियो याद हुन्छ क्या यो खड्केरी।
खरबारीको।
कति त हिँडियो नि यो बाटो त, धेरै हिँडियो त।
इतिहास हो आज त। आज हिँड्न नि हिँड्यो।
आज एउटा ठुलो इतिहास, ठुलो इतिहास राखियो नि त नि।
फाइदा भयो। भिडियो पनि बने।
बने खान।
है।
भिडियो बन्यो। अब आफ्नो यो खरबारी यो देख्दाखेरि रुन मन लाग्छ यार।
हेर्नु यहाँ मैले घाँस काटेको।
यो खरबारी यसरी देख्दाखेरि ऊ ल हेर्नु त्यो काँडे भएको त्यो।
खोइ।
उता गयो।
काँडे भएको यसो जुम गरेर देखाउनु भए हुन्थ्यो।
अहिले खिचौँला, त्यहाँ पाइन्छ।
उता पाइन्छ।
यहाँ आउँदाखेरि यो मनै क्या कस्तो कस्तो हुन्छ क्या।
यता यसरी जाऊँ।
त्यहाँ सकिन्न क्या।
सकिन्छ।
मलाई थाहा छ क्या कसरी जाने पख्नु न। अब यो मलाई पुरै थाहा छ क्या यहाँ। हामी गौशाला ढुङ्गो जाने होइन? मलाई थाहा छ क्या बाटो। हेर यहाँ जाने।
बाटो जानु पर्यो।
मलाई थाहा छ त नि, यहाँ जाने हो कि यहाँ। त्यहाँ यहाँ छ। ए, यहाँ र यहाँ टेक्ने हो, यहाँ मैले चिनेको हुँ के। है, त्यो ढुङ्गो असिलो छ नि।
असिलो छ यार।
यहाँबाट एक स्टेप यता टेकेपछि आइहालिन्छ कि। 24 घन्टा घाँस काट्ने ठाउँ हो र।
यहाँ त यस्तो अप्ठ्यारो रहेछ।
त्यहाँ त्यति अप्ठ्यारो बनाउनु परेन, फेरि गोरु सोरु आउँछन् नि त।
गाउँघरतिर यसरी डाँडा नहिँड्यो भने
हुन त खर 3-4 वर्ष भयो नकाटेको यार।
हाम्रो खरबारी हो।
खर बिग्रो।
इन्टी गरियो। हेर्नु खरबारीमा पाउँ।
ल हेर्नु कसो छ।
त्यहाँ कति फलेको बा।
यो बुटा हामीले रोपेको।
सानो हुन्थ्यो र
यो बुटा मैले रोपेँ, आमाले, सिलाल दाइले। यी चाहिँ चिलाउनेका यी रोपिन्थ्यो के, मल ल्याएर हालिन्थ्यो प्रत्येक पकेट। हेर्नु त अहिले यो बुटो कत्रो भएछ।
आमाले डोका मल बाटा।
अनि 2 वर्ष है मैले हाँगा काटेर लान्थेँ होइन, अहिले 4 वर्ष छोडिदिएको त यत्रो भएछ यार।
आमाले सानोमा आमाले के परारसम्म यो बाटामा गोबर भेट्टायो भने डोका हालेर ल्याउनुहुन्थ्यो घाँस काट्ने बेला।
त्यही त नि।
अनि ठ्याक्क त्यहाँ हाल्नुहुन्थ्यो।
यिनै बुटामा हालिन्थ्यो। अब यो बिस्तारै जङ्गल भइसक्यो, देख्नुभयो?
जङ्गल भन्थ्यो नि, अब यो पहिला कति भ्यालु थियो।
त्यो एउटा रोपियो।
अहिले खर यत्तिकै छ।
तपाईँको यही बाटो जाने हो त्यहाँ।
अँ, त्यही बाटो झर्ने हो।
अब जाऊँ होइन?
अँ।
ल।